माधव नेपालजीहरू सब केपी ओली सब लखेटा लखेट दुलाभित्र पसिआइदिएन। हामीले हो नि त्यो तपाईँको बाहिर मुक्त गरेको त। अहिले त हाम्रो शहीद परिवारलाई त अपराधी जस्तो।
कलम लिएर पढ्न पाउँछु कि फेरि हजुरहरू चाहिँ बन्दुक लिएर छिर्नुपर्ने हो? मैले मेरो मौलिक हक कहिले पाउँछु? सरकार कहाँ छ? कहाँ मैले सरकार पाउन सक्छु?
माफियाहरूले यदि विद्यार्थीको आवाज सुन्दैनन् भने तिनलाई घिसारेर सडकमा ल्याउनुपर्छ भन्नुहोस् न। बन्दुक र कलम सँगै हुनुपर्छ। पहिला हाजिर जवाफ पनि हुन्थ्यो हाम्रो, बन्दुक ठुलो कि कलम ठुलो भन्ने, तरवार ठुलो कि कलम ठुलो भन्ने। मैले एकचोटि बहस गरेर फर्स्ट पनि भएको छु, कलम तरवार ठुलो भनेर के। हामी रगत बगाउन पनि तयार छौँ, तर हाम्रो देशलाई गुम्न चाहिँ दिनु हुँदैन। हामी नव उपनिवेश बन्नु हुँदैन।
त्यसो दिमाग छ कि के पढेर गयो त्यहाँ? शहीद भएको मान्छेको घर पनि थाहा छैन उसलाई र शहीद भएको मान्छेलाई हाजिर हुन आउनु भनेर वारेन्ट गर्ने अदालतमा न्यायाधीश को गएको छ त्यहाँ?
बानेश्वरको लडाइँ हुँदाहुँदै संसदभित्र अमेरिकाका भक्तहरूले पास गरेको हो यो। त्यसैले यो कुरा चाहिँ लागू हुँदैन भनेर हामीले भनिसकेका छौँ। भोलि पनि हामी नै लड्ने हो। हजारौँ युवाको प्रदर्शन हुँदैछ एमसिसीको विरुद्धमा, त्यसलाई तपाईँहरूले साथ दिनुपर्छ। यो पनि मैले त्यहाँ राखेँ भन्नुहोस् न।
फेरि हजुरहरू चाहिँ बन्दुक बोक्नुपर्ने हो? म त कलम चलाउँछु भनेर, बिरामी ठिक गर्छु भनेर।
जसले तपाईँको मौलिक हक खोसेको छ नि, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी पुग्छ, हाम्रो विद्यार्थी सङ्गठन पुग्छ। कुनै पनि मूल्यमा उनीहरूले हाम्रो कुरा सुन्नुपर्छ र तपाईँको कुरा सुन्नुपर्छ। तपाईँको अधिकार सुनिश्चित हुनुपर्छ।
शहीद भएको मान्छेको नाममा चाहिँ पुर्जी लिएर हिँड्ने यो प्रशासन, यो बहिरो हो कि कानो हो कि विवेक गुमेको दिमाग बिग्रेको हो कि यो के हो?
जुन दिनबाट हाम्रो कुरा सुनवाई भइरहेको छैन, जुन चाहिँ हाम्रो सहमति भदौमा भइसकेको थियो तर अहिलेसम्म भएको छैन, के मैले मेरो मौलिक हक पढ्नलाई फेरि हजुरहरू चाहिँ बन्दुक बोक्नुपर्ने हो? म त कलम चलाउँछु भनेर, बिरामी ठिक गर्छु भनेर 60-70 लाख तिरेर मेडिकलमा भर्ना भएँ। देशको एक कर्णधार जुन भोलिको देशको पिलर बन्छु भनेर उठेँ, तर अहिले मलाई एउटा आन्दोलनकारी भनेर र रोडमा राखिएको छ। के म कलम लिएर पढ्न पाउँछु कि फेरि हजुरहरू चाहिँ बन्दुक लिएर छिर्नुपर्ने हो? मैले मेरो मौलिक हक कहिले पाउँछु? सरकार कहाँ छ? कहाँ मैले सरकार पाउन सक्छु? मलाई सरकारको अनुभूति गर्न पाओस् र मैले मेरो छिनिएको मौलिक हक मैले पढ्न पाऊँ, यही नै आशा छ।
सानो पिरले हामीले बन्दुक बोकेन, हामीले बन्दुक बोकेकै हो नि। हामी बन्दुक बोकेर लड्यौँ, हामी लडेका हौँ। र तपाईँले आज जे कुरा भन्दै हुनुहुन्छ यसले एकदम हामीलाई उद्वेलित पनि गर्छ। र तपाईँले जे भन्नुभयो, म पहिलो कुरा के भन्छु भने बन्दुक र कलम सँगै हुनुपर्छ। जसले बन्दुक बिर्सिन्छ र कलमको मात्रै कुरा गर्छ त्यसले पनि आफ्नो जीवनलाई स्वाभिमानीपूर्वक बचाउन सक्दैन। जसले बन्दुकको मात्रै कुरा गर्छ र कलमको कुरा गर्दैन, बन्दुकको मात्रै कुरा गर्छ कलमको गर्दैन, त्यसले पनि देशलाई माथि उठाउन सक्दैन। बन्दुक र कलम सँगै हुनुपर्छ। पहिला हाजिर जवाफ पनि हुन्थ्यो हाम्रो, बन्दुक ठुलो कि कलम ठुलो भन्ने, तरवार ठुलो कि कलम ठुलो भन्ने। मैले एकचोटि बहस गरेर फर्स्ट पनि भएको छु, कलम तरवार ठुलो भनेर के होइन, कहिलेकाहीँ तरवार ठुलो हुन्छ भन्नुहोस् न। त आज तपाईँको जीवनमा जे कुरा भन्नुभएको छ तपाईँलाई बाध्य यतातिर सोच्न बाध्य बनाएको, तर म भन्छु कि अहिले बन्दुक ठिक छ त्यो पनि हो, तर तपाईँ त्यो यो कलेजमा जानुपर्छ। जसले तपाईँको मौलिक हक खोसेको छ नि, त्यहाँ नेपाल कम्युनिस्ट पार्टी पुग्छ, हाम्रो विद्यार्थी सङ्गठन पुग्छ। कुनै पनि मूल्यमा उनीहरूले हाम्रो कुरा सुन्नुपर्छ र तपाईँको कुरा सुन्नुपर्छ। तपाईँको अधिकार सुनिश्चित हुनुपर्छ। हाम्रो हिजो मात्रै विद्यार्थी सङ्गठनको प्रशिक्षण भएको छ। हाम्रो अनेरा सोभियो क्रान्तिकारीलाई हामीले भनेका सुझाव दिएका छौँ र उहाँहरूले कार्यक्रम पनि ल्याउनु भएको छ। माफियाहरूले यदि विद्यार्थीको आवाज सुन्दैनन् भने तिनलाई घिसारेर सडकमा ल्याउनुपर्छ भन्नुहोस् न। त्यसकारण कुरा के हुन्छ भने यो कुनै आवेगको कुरा होइन, यो राइटको कुरा हो। तपाईँलाई मर्ने ठाउँमा पुर्याइन्छ भने तपाईँ मर्नुभन्दा पहिला विद्रोह गर्नुपर्छ। विद्रोह गर्ने अधिकार हो, त्यसकारण तपाईँ गर्नुपर्छ। त्योमा हाम्रो सङ्गठन विद्यार्थी छँदैछ, आवश्यक पऱ्यो भने हाम्रो पार्टी छ। त्यसको लागि तपाईँ निराश नहुनुहोस्, अगाडि आउनुहोस्, सबै सँगसँगै जान्छ। म तपाईँलाई स्वागत र धन्यवाद दिन चाहन्छु। हस् त।
मैले अघि पनि राखेँ हैन, पहिला जो खालको एउटा यो व्यवस्थाप्रति मान्छेको विश्वास थियो र केही समय हेर्नुपर्छ भन्ने खालको देखिन्थ्यो। हामीले गर्ने तर्कमा पनि मान्छेलाई केही समय चाहिँ हेर्नुपर्छ अनि हतार हतार अर्को नयाँ चिजमा भन्ने कुरामा छलफलहरू थियो। तर अहिले हामी देख्छौँ बरु ढिलो भयो छिटो परिवर्तन भयो हुन्थ्यो भन्ने जनचाहना चाहिँ व्यक्त भइरहेको छ र त्यो गइरहेको छ। त्यसको लागि चाहिँ जनताको सहभागिता, जनताको एउटा जागरुकता, जागरण अरू जरुरी छ, खास गरी नयाँ पिँढीको जागरण जरुरी छ र हाम्रो पार्टी त जतिखेर पनि तयार छ र हामी त्यसको नेतृत्व गर्न पनि तयारै छौँ। एक दिन चाहिँ त्यो हुन्छ भन्ने कुरामा अब यति वर्ष अहिले तपाईँसँग त तिथिमिति तोकेर भन्ने स्थिति त भएन, तर नेपालमा आउँदो हामीले भनेको पनि छौँ, आउँदो दशक, यो दशक जो चलिरहेको छ सायद यो एउटा समाजवादी क्रान्तिको दशक चाहिँ हुनसक्छ। मैले यति कुरा राखेँ र त्यसलाई हाम्रो केन्द्रीय समितिले एकदमै मसिनो गरी विश्लेषण गरेर नै मैले अघि तपाईँलाई सुनाए, सायद सुन्नुभयो होला। अहिले हामीले एउटा कार्यक्रम तय गरेका छौँ र त्यो अहिलेको मात्रै होइन, कम्युनिस्ट पार्टीको आधारभूत नीति नै हो। तर अहिले हामीले अझ जोड के दिएका छौँ भने पार्टीलाई जनतासँग जोड्नुपर्छ र नेता र कार्यकर्ता जनतासँग जोडिनुपर्छ। यो हामीले अहिले संश्लेषण गरेका छौँ र हामी लागू पनि गर्छौँ। यसको मतलब हामी जनतासँग छैनौँ भन्ने कुरा होइन। हरेक आन्दोलनमा हामी जनतासँग छौँ, चाहे तपाईँको चाहिँ सबै भन्नुहोस् न, एनसेलदेखि तपाईँ लिएर मानव तस्करदेखि लिएर जनतालाई ठगेका यो जाली तमसुकहरूदेखि लिएर होइन, विराटनगरको अनाधिकृत अफिसको कुरादेखि लिएर अपर कर्णालीदेखि लिएर होइन, त्यसपछि गएर अरुण तिनदेखि लिएर होइन, यहीँ तपाईँको करका कुराहरू सबैमा हाम्रो पार्टी छ। र मलाई लाग्छ त्यति चाहिँ हामीले भन्न पाउनुपर्छ, देशका जनताका सबभन्दा ठुला समस्याहरूमा नेपाल कम्युनिस्ट पार्टी नै छ र मात्रै छ। र हाम्रो पार्टीकै कारणले थुप्रा राष्ट्रघाती परियोजनाहरू रोकिएका छन् या तपाईँको चाहिँ उनीहरू फर्किएका छन् या उनीहरू सोच्न बाध्य भएका छन्। एनसेलले तिरेकै करको कुरा गर्नुभयो भने पनि हाम्रो पार्टीले चाहेको आन्दोलनपछि मात्रै त्यो कर सम्भव भयो र त्यहीमा पनि राज्यले गडबडी गरेको छ। त्यसैले पत्रकार बन्धुहरूले बरु हामी यस्ता दर्जनौँ उदाहरणहरू दिन सक्छौँ जुन कारणले हाम्रो पार्टीको सङ्घर्षको कारणले राष्ट्रले होइन लाभ पाएको छ, जनताहरूले राहत पाएका छन् र ठुला ठुला घातक सम्झौताहरूबाट देश जोगिएको छ। होइन, एमसिसीकै कुरा गर्नुहोस् न, हाम्रो टाउकोहरू प्रवक्ताकै टाउको फुट्यो, हाम्रो कार्यकर्ताहरू कति दर्जनौँ जेल जानुभयो होइन, अहिले पनि मुद्दाहरू छँदैछन् होइन। त्यसपछि गएर पछिल्लो समयमा अपर कर्णालीको कुरा गर्नुहोस् अथवा अरू कुरा गर्नुहोस्, सबैमा हामी छौँ। त यसको पछाडि हामी के देख्छौँ भन्दाखेरि हामीले अलि नयाँ तरिकाले सोच्नुपर्छ, यो कुरा पनि सही हो। अर्को कुरा नेपाली जनतामा धेरै खालका तपाईँको चाहिँ मैले अघि भने दलाल पुँजीवाद कसरी आयो भन्दाखेरि मैले अलिकति बताएँ त सायद तपाईँले त्यसलाई बुझ्न मतलब खोज्दै हुनुहुन्छ अथवा त्यहाँ पुग्न सक्नु भएन। कसरी आयो दलाल पुँजीवाद? अर्थतन्त्रमा मिटर ब्याजबाट आयो नि त, अर्थतन्त्रमा लघुवित्तबाट आयो, अर्थतन्त्रमा एकाधिकार रातारात तपाईँको अरबपति र खरबपतिहरूले देशको अर्थतन्त्रमा कब्जा गर्ने गरी आयो। तपाईँ हामीले हेरिराखेका छौँ नि, 2-3 वर्षमा मान्छेहरू अरबपति खरबपति भइसक्यो हेर्नुहोस् न होइन। कसरी आयो यो ब्याङ्कको तपाईँको चाहिँ अरू देशहरूमा तपाईँले हेर्नुहोस् 1% 2% 3% छ, यहाँ तपाईँको बढेर अहिले 15-16 पुगिसक्यो हेर्नुहोस् न होइन। शिक्षा क्षेत्रमा त्यसरी निजीकरण र व्यापारीकरणबाट दलाल पुँजीवाद आयो। त्यसले राम्रा पनि ल्याउँछ कुराहरू, नराम्रा पनि केही राम्रा कुरा रूपमा केही राम्रा कुरा पनि देखिन्छन्, तर त्यसले थुप्रो तपाईँको चाहिँ समस्याहरू लिएर आयो होइन। अब नयाँ युवा पुस्तामा कसरी आयो भन्दाखेरि श्रम शक्तिलाई पुरै पलायन गर्ने, भगाउने होइन, विदेशतिर बेच्ने गरी आयो। सायद तपाईँ हाम्रै छोराछोरी या आफन्त पनि नेपालमा बस्ने मुडमा छैन, कतिपय पत्रकार साथीहरूको छोराछोरी गइ पनि सक्यो होला होइन। या तपाईँको चाहिँ स्थिति यो छ होइन। यो दलाल पुँजीवादको छ, नेपालमा भविष्य नदेखाउने कि विदेशमा गएर मालिकको सेवा गर्न चाहिँ तयार हुने तर आफ्नो देशमा दुःख नगर्ने, योमा आयो तपाईँको दलाल पुँजीवाद। पत्रकार जीवन तपाईँहरूले भन्नुभयो नि होइन, अहिले त कस्तो भयो त भन्दाखेरि मिडिया सारा चिज चाहिँ एक प्रकार मुठीभर मान्छेहरूको चाहिँ नियन्त्रणभित्र जाने र पत्रकारहरू क्षमता भएर पनि नहुने जस्तो के बेचिनु पर्ने या तपाईँको चाहिँ किचिनु पर्ने जो परिस्थिति छ, दलाल पुँजीवादको चरित्र यो हो नि त, यही त हो। महिलाहरूलाई तपाईँको खेलाउना बनाउने होइन, त्यसपछि गएर व्यापार गर्ने, बेच्ने, वस्तु बनाउने दलाल पुँजीवाद हो होइन। अनि अनाधिकार विदेशमा लगेर कोठीमा बेचिदिने, मान्छेलाई फाँसीमा चाहिँ झुन्डिन विवश बनाउने दलाल पुँजीवाद हो होइन। जताबाट नाप्नुहोस् न, यही त हाम्रो प्रतिवेदनमा छ र हामीले त्यहीँ पुगेका छौँ। हामी लड्छौँ, तर लड्दाखेरि राज्यले कानुन लिएर आउँछ, अनि राज्यले संरक्षण गर्न खोजेको कसको? मिटर ब्याजेको विरुद्धमा हामी लड्यौँ, तपाईँहरूलाई थाहा छ। तर हाम्रो साथीहरू अहिले न्याय दिने राज हो कि यो अत्याचार गर्ने दलालहरूलाई संरक्षण गर्ने राज हो यो। यो त हामी यसले त यो सत्ता तपाईँ भन्छ सत्ता किन दलाल भयो भने मुठीभर मान्छेको संरक्षणको लागि जनतालाई शिकार गरिरहेको छ कि यसले जनतालाई भोग गरेर केही मान्छेलाई मोटाउने जो काम गरिरहेको छ राज्यले, त्यहाँ प्रोटेक्सन गरिरहेको छ, संरक्षण गरिरहेको छ। दलाल पुँजीवाद भने यही हो। त्यसले हामीले एकदम क्लियर गरेका छौँ र हामी जनताको बिचमा छौँ। मात्रै जनताले पनि यो कुरा बुझ्नु जरुरी छ कि जति दबाब हुन्छ, जति अत्याचार हुन्छ, विद्रोह त्यत्तिकै अगाडि आउनु जरुरी हुन्छ, आएको पनि छ। तर जनतालाई चाहिँ डाइभर्ट गर्ने होइन, बङ्ग्याउने, जनताको आन्दोलनलाई चाहिँ होइन एकातिर पन्छाइदिने, सहायक विषयतिर हुल्ने, अनि राज्य चाहिँ मजाले बसेर चाहिँ होइन शासन गर्ने जो खालको छ, जनता त्योबाट माथि आउनु जरुरी छ। नयाँ पिँढी त्योबाट माथि आउनु जरुरी छ। अरू तपाईँ आफैले पनि भनिहाल्नु होइन। अब तपाईँको अर्को यो पार्टीको कुरा पनि गर्नुभयो, यो क्षेत्रीय हो कि राष्ट्रिय हो भनेर, यो राष्ट्रिय मात्र होइन, यो अन्तर्राष्ट्रिय पनि हो यो पार्टी। यो कम्युनिस्ट पार्टी ठिक छ, यो कम्युनिस्ट पार्टी हो र यो अन्तर्राष्ट्रिय आन्दोलनमा यसले विश्वास गर्छ होइन। तर यसले नेताहरू काठमाडौँमै बस्नुपर्छ भन्ने जरुरी छैन। पार्टी त काठमाडौँमा छ नि, तपाईँहरूसँग पार्टी त यहीँ छ त। एनआरमा पनि बस्न सकिन्छ, बेजिङमा पनि बस्न सकिन्छ। गाउँलाई पनि ल्याउनुपर्छ र सहरलाई पनि ल्याउनुपर्छ। म त भन्छु सबैले हामीबाट सिक्नु पर्यो। नेताहरूको हातमा कहिलेकाहीँ कोदालो भएर के बिग्रिन्छ? केही बिग्रिन्छ? नेताहरू कहिलेकाहीँ खेतमा काम गरेर के बिग्रिन्छ? के 12 घन्टा के 24 घन्टा राजनीति गर्नुपर्छ नेताहरूले? उत्पादनमा लाए के हुन्छ? उनीहरूले एकछिन अर्थतन्त्रको बारेमा आफै संलग्न भए के बिग्रिन्छ? केही बिग्रिन्छ? बरु बिग्रिएको कुरा के हो भन्दाखेरि उत्पादनबाट कटेर सुखभोग गर्ने नेताहरूको गलत दृष्टिकोणको कारणले नेपाल परनिर्भर र दलालीकृत भएको। त्यसकारण हामीले के गर्नुपर्छ भने हामीले चाहिँ अहिले हामीले हाम्रो पार्टीले बनाएको छौँ, हामी आफै भाग लिनुपर्छ। हामीले दर्शनमा पनि अध्ययन गर्नुपर्छ, हामीले विज्ञानमा पनि अध्ययन गर्नुपर्छ, हामीले प्रविधिमा पनि अध्ययन गर्नुपर्छ, हामी किसानसँग पनि हुनुपर्छ, झुपडीमा पनि बस्नुपर्छ, खेतमा पनि पुग्नुपर्छ। हामीले लाइब्रेरी, पुस्तकालय र किसान के अरे खेतलाई जोड्नुपर्छ। हामीले युनिभर्सिटी र झुपडीलाई जोड्नुपर्छ। अनि मात्रै के हुन्छ भने यो वास्तविक एउटा राजनीति, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति यसरी हुन्छ। त्यसले हामीले मिलाएका छौँ तालमेल। यद्यपि तपाईँको अपेक्षा ठिकै छ, अलि लिडरहरू यहीँ बसेर ठुल्ठुला छलफल गरे हुन्थ्यो। बेला बेला हामी आएकै छौँ, हामीले बाँडेका छौँ कार्यविभाजन, कोही हामी काठमाडौँ छौँ, कोही हामी कहीँ छौँ, कपिलवस्तु मात्रै पनि छैनौँ, हामी देशैभरि छौँ। यी कुराहरू छ। एउटा कुरा के हो भने संयोगले हामीले एउटा भवन कार्यालय, केही सहकारी कम्युनहरूले हामीले त्यही बनाउने मौका प्राप्त गऱ्यौँ होइन, बनेको छ। त्यो चाहिँ अब पछि तपाईँहरूलाई पनि म निमन्त्रणा गर्छु, त्यहाँ आउनुहोस् एक फेर, तपाईँ पनि घुम्नुहोस्, हामीले के गरेका हौँ, के रोपेका छौँ, के हुन्छ, गऱ्यो भने के हुन्छ भन्ने कुरा हेर्न आउनुपर्छ होइन। बाँच्नको लागि हामीलाई कसैको दया चाहिँदैन कि। म त पत्रकार बन्दा के भन्छु भने नेपाललाई आत्मनिर्भर बनाउने हो भने नेपालको खेतमा धान फल्नुपर्छ कि, नेपालको डाँडाकाँडामा फलफुल फल्नुपर्छ, नेपालको हिमालमा चाहिँ स्याउ फल्नुपर्छ नि, अनि भन्छ आत्मनिर्भर। त्यो विदेशीले 2-4 हजार डलर दिए पर नाक रगड्दै हिँड्नु मिल्छ त? त्यो सम्भव छैन, त्यो गर्नु हुँदैन, त्योबाट मुक्त गर्नुपर्छ। हाम्रो कुरा यो छ। त्यहाँ मैले अलिकति भने है, तपाईँले त्यहाँ तपाईँहरू पनि आउनुहोस् बरु, हाम्रो चाहिँ यो चाहिँ छ भन्नुहोस् न। जे कुरा हामीले यहाँ प्रस्तुत गरेका थियौँ त्यति गर्न पाइयो भने पनि यो उलटपुलट हुनेछ। नेपालमा कम्तीमा हामीले भन्यौँ नि, किसानहरूको तपाईँ हेर्नुहोस् त, नेपालमा किसानहरूले अहिले आलु फलाउँछन्, साग फलाउँछन्, तरकारी उत्पादन गर्छन्, काउली फलाउँछन्। अनि इन्डियाले के गर्छ भने सस्तोमा तपाईँको क्वारेन्टाइन नगरेर पुरै चाहिँ तरकारी पेलिदिन्छ भन्नुहोस् न। जब यहाँ त्यो फालिन्छ, नेपाली किसानहरूको बिक्री हुँदैन, बन्द हुन्छ। त्यसपछि गएर फेरि जब यहाँ अभाव सिर्जना हुन्छ, त्यसपछि महँगोमा उताबाट फेरि पेलिदिन्छ भन्नुहोस्। सबै त जहिले पनि हाम्रो पुँजी पलायन हुन्छ कि सानो सानो कुराबाट पनि। तर नेपालको राज्यले किसानहरूको सुरक्षा गर्ने नीति बनाउँदैन नि। अहिले हामीले भनेका छौँ क्वारेन्टाइन नगरिएको तरकारी नेपालमा बन्द गरिनुपर्छ र हाम्रो पार्टीले नेतृत्व गर्छ, किसानहरू अगाडि आउनुपर्छ। हामीले गरेका पनि छौँ। नेपालको तरकारीहरूको संरक्षण, नेपालका किसानहरूको संरक्षण हाम्रो पार्टीले गर्छ। योमा तपाईँहरूको पनि हामीलाई मद्दत चाहिन्छ। यो आन्दोलन होइन। हामीले भने कि अर्को तपाईँको चाहिँ के अरे यो स्टुडेन्टहरूको कुरा हेर्नुहोस्। अहिले युनिभर्सिटीहरू लथालिङ्ग छ कि नेपालको सरकारी विश्वविद्यालय अहिले त बेहाल भएर बसेको छ होइन। निजी क्षेत्र पुरै पुरै तपाईँको चाहिँ एकदम माथि माथि गइरहेको छ। राज्यको केही पनि नीति, केही नीति छैन, संरक्षण छैन नि त। त्यहाँ हामी लड्छौँ, त्यहाँ तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ होइन। अनि यी सबै भन्नुहोस् न, अब अहिले शहीद परिवारको कुरा मैले सुने, एउटा दुःख पनि लाग्यो।
शहीद भयो, जनयुद्धमा शहीद भएको साथीको नाममा घरमा गएर अहिले मुद्दा टाँसिरहेको छ कि मान्छे शहीद भइसक्यो, राज्यले शहीद घोषणा गर्नुको सट्टा मरेको मान्छेलाई अदालतमा हाजिर हुन आइज भनेर टाँस्ने यो कसको राज्य हो? यो शहीद भएको मान्छेको नाममा चाहिँ पुर्जी लिएर हिँड्ने यो प्रशासन, यो बहिरो हो कि कानो हो कि विवेक गुमेको, दिमाग बिग्रेको हो कि यो के हो? त्यसैले हामीले के बुझ्नुपर्छ भने त्यहाँ बस्ने सिडिओ कस्तो छ यो? त्यसको दिमाग छ कि के पढेर गयो त्यहाँ? शहीद भएको मान्छेको घर पनि थाहा छैन उसलाई र शहीद भएको मान्छेलाई हाजिर हुन आउनु भनेर वारेन्ट गर्ने अदालतमा न्यायाधीश को गएको छ त्यहाँ? त्यसैले हामी लड्छौँ नि यहाँ। अहिले त लडेर हाम्रो त कस्तो भन्दाखेरि जनयुद्धको फल चाहिँ काङ्ग्रेसले कुर्सीमा कुकुरखुट्टी लाएर खाइरहेछ। काङ्ग्रेस त जेलमा थियो त, जेलको काङ्ग्रेसलाई सडकमा हामीले ल्यायो होइन। माधव नेपालजीहरू सब केपी ओली सब लखेटा लखेट दुलाभित्र पसी आइदिएन, हामीले हो नि त्यो तपाईँको बाहिर मुक्त गरेको त। अहिले त हाम्रो शहीद परिवारलाई त अपराधी जस्तो, हामी लड्ने माओवादीहरू त अथवा क्रान्तिकारीहरू त अपराधी जस्तो हामी मान्छौँ, हामी लड्छौँ त्यहाँ। पहिले हुन्छ भन्दै हुनुहुन्थ्यो यो पत्रकार, यसपछि हुन्छ भइ त रहेको छ, तपाईँले नदेखा मात्रै रेभोल्युसन भइरहेछ यहाँ। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले अगाडि सारेका छौँ। बरु तपाईँले यो हाम्रो यो कार्य के अरे यो प्रेस वक्तव्य राम्रोसँग पढिदिनु पऱ्यो र छापिदिनु पऱ्यो र भनिदिनु पऱ्यो, हामी साथ दिन्छौँ। सबैले लेखिदिनु पऱ्यो, माफियाको विरुद्धमा नेकपा जाँदैछ हामी साथ दिन्छौँ, लेखिदिनु पऱ्यो। दलालहरूको विरुद्धमा जाने नीति बनाएर आएको छ, गजबको कार्यक्रम छ नि त। योभन्दा राम्रो काम कोही नेपालमा देख्नु भएको छ? यसको त एक अंश नभए पार्टी के छ यहाँ? पार्टीको काम त तपाईँहरू पत्रकारको काम मन्त्रीको हो भनेर लेख्ने, पार्टीको काम भने सरकारले कसलाई पठाउने, कसलाई पछार्ने, कसलाई निकाल्ने भन्दा के छ यहाँ नेपालमा? के यहाँ तपाईँको चाहिँ जनताको बारेमा कहीँ छलफल भएको छ? त्यसकारण हामीले जे पेस गरेका छौँ आजको समयमा यो नै सबभन्दा ठिक छ। अब तपाईँले अलि ठुलै बन्दुकै बोकेर आउनुपर्ने नाचघरमा भने जस्तो सोच्नु भएको हो भने होइन, अलि ठुलै आउनुपर्ने, यहाँ त अलि नेकपा आउँदाखेरि त अलिकति होइन कोट प्यान्ट लाएर आयो, कम्ब्याट लाएर आउनुपर्ने भने जस्तो हो भने अब त्यो इच्छा पनि नेपाली समाजले होइन पुरा गरिदिन सक्छ नि त। तर कुरा के हो भन्दाखेरि मैले भनेको त्यो कुरा के हो भन्नुहुन्छ भने त्यो हामीले मात्रै चाहेर होइन, त्यो नेपालको राजनीतिक आन्दोलनले निर्धारण गर्ने कुराहरू। त्यस कारण जे भएको छ यसलाई तपाईँले साथ दिनु पर्यो। आज लडाइँ कुनै क्षेत्र नछोडेर यो प्रस्ताव हामीले लिएर आएको छौँ, त्यति साथ दिनुभयो भने नि यो उलट पुलट हुन्छ। जस्तो एमसिसी हामी सुन्दैछौँ कि लप्चीफेदीमा कतिसम्म सत्य हो होइन, एउटा मुकुन्डो ओढाएर एमसिसीलाई रोपिँदैछ भन्ने कुरा सुनिँदैछ।
यहाँ एसपिपी पनि सुरु गरिँदैछ भन्ने कुरा आउँदैछ। यहाँ अग्निपथ, नेपालमा हामी अग्निपथमा हिँड्नुपर्ने, कसै कुनै एउटा होइन महामहिमले चाहिँ घोषणा गरिदिने हामी अग्निपथमा हिँड्नुपर्ने, यो कुरा मान्य हुन सक्दैन। है, महाकालीको धार सोझाइदिने यता के नेपालतिर लगाइदिने भन्नु सिँगै महाकाली, यो कुरा सही हुन सक्दैन। यावत कुराहरू हामीले यहाँ सबै लिएर आएका छौँ। यो आजको सङ्घर्ष हो। यसलाई चाहिँ मैले लामो भने यो तपाईँले पनि विषय उठाइदिनु भएको हुनाले ठिक छ, म धन्यवाद दिन चाहन्छु। तर जे होस् पत्रकार बन्धुहरूको जीवन जो समस्यामा छन् त्यहाँ पनि हामी साथ दिन्छौँ। हामी कहाँ आइराखेको पनि छन्। आज मात्र थुप्रै हरेक ठाउँमा जान्छ, जनतासँग कुरा गर्नुहुन्छ भने हाम्रा मेडिकल पढ्ने भाइहरू आएर भन्नुभयो, अङ्कल हाम्रो भविष्य चाहिँ बर्बाद भयो भन्नुभयो। कसका छोराछोरी हुन्, कहाँबाट आएको हुन्, त्यो मलाई केही थाहा छैन। ती हाम्रा पार्टीका नेताका छोराछोरी त होइनन् नि, तर तिनी पढ्ने एउटा ट्यालेन्ट विद्यार्थीहरू हुन्। तिनको संरक्षण गर्ने यो देशमा राज्य छैन। हाम्रो पार्टी लड्छ त्यहाँ, होइन? उनीहरू त अहिले दिनदिनै यति धेरै बलात्कारका मुद्दाहरू आएका छन्, यति धेरै तपाईँको चाहिँ त्यो व्यभिचारका मुद्दाहरू आएका छन्, यति धेरै सम्पत्ति खाइदिएर सडकमा पुगेर मान्छे भन्नुहोस् न मरम र बाँचमको स्थितिमा पुगेका मुद्दाहरू आएका छन्। जनतासँग नजुडिएको भए त्यो आउँदैन थियो होला, त्यो छ हामीसँग। तर सिँगै देशलाई उथलपुथल गर्ने आन्दोलनको सिर्जना गर्ने कुरा छ, त्यो चाहिँ बाँकी छ। त्यो चाहिँ हामीभित्र आत्मविश्वास चाहिँ छ, हामी गर्छौँ। तपाईँहरूको साथ चाहिँ चाहिन्छ। तपाईँहरू नेपाली साथीहरू हो, होइन? हामीले त यो पनि भनेका छौँ, नेपालमा जन्म सङ्ग्रह गरौँ नि त। नेपालमा त बहुमतै छैन, संसदीय व्यवस्था त असफल भयो त। पाँचवटा ठुला दलले सानसाना दलहरूले गठबन्धन गर्दाखेरि पनि 138 मत नल्याउने भने जनतालाई अस्वीकार गर्यो नि त।
हामीले त पहिले भनेका छौँ, एकचोटि नेपाली जनतालाई रोज्न दिनु पर्यो, यो व्यवस्था ठिक कि वैज्ञानिक समाजवाद रोज्न दिनु पर्यो। हामीले त्यो पनि भनेका छौँ, छलफल हामी त्यो पनि गर्छौँ। त्यसैले हामीले यो पनि राख्यौँ, यसो भनेर हामी एक्लै हिँड्छौँ होइन, नेपालका सबै पार्टीसँग बहस गर्ने, सरकारमा बसेका कम्युनिस्ट पार्टीहरूसँग पनि बहस गर्ने, सरकारभन्दा बाहिर बसेका क्रान्तिकारीहरूसँग पनि बहस छलफल गर्ने, मिल्नेसँग एकता पनि गर्ने, मुद्दा मिल्नेसँग कार्यगत एकता पनि गर्ने, तर देशलाई चाहिँ रूपान्तरणतिर लग्ने गरी लागौँ, हामीले त्यो भनेका छौँ। देशभक्तहरूसँग पनि होइन, सेना प्रहरीसँग पनि छलफल हामीले गर्नैपर्छ सबैसँग। आदेश दिने बित्तिकै प्रहरी कुदिहाल्नुहुन्न के, आदेश दिने बित्तिकै सेना कुदिहाल्नुहुन्न, सोच्नु जरुरी छ यो। त्यसैले यो सबैसँग छलफल गरेर देशलाई रूपान्तरणतिर लानुपर्छ भन्ने हाम्रो पार्टीको ठाँट छ। हवस् त, धन्यवाद। रेभोल्युसन, क्रान्ति, विद्रोह, परिवर्तन भनेको जीवनको कुरा हो, त्यो मान्छेको विचार र दृष्टिकोणको कुरा हो, मान्छेको विवेकको कुरा हो। त्यो तपाईँलाई जो लागेको छ नि, साँच्चै लागेको हो कि होइन भन्नु त कुरा त्यो छ होइन। अब यो मलाई लाग्छ लागेकै छ, मलाई पनि लाग्छ यो लागेको छ, फेरि तपाईँले झुटो बोल्नु भएको छैन, पक्कै लाग्छ। यो तपाईँलाई मात्र होइन, नेपालका लाखौँ युवाहरूलाई लागेको छ। हामी त्यो पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तपाईँ ढुक्क भए हुन्छ, तर भाग्न पाइँदैन है। कोही पनि हामी यो देशलाई बनाउनुपर्छ, हामी बनाउनुपर्छ। हामीभित्र त्यो चाहिँ छ कि तपाईँ हेर्नुहोस्, हामी यो देशलाई एकचोटि बनाउँछौँ कि हामीसँग सपना छ। म तपाईँ जस्तै कलेज पढ्दा पढ्दै छोडेर हिँडेको मान्छे हो। त्यो सपना आज पनि हाम्रो जिउँदैछ र हाम्रो रगतमा त्यो आज क्रान्ति बगिरहेको छ कि हाम्रो रगतमा पानी छैन, क्रान्ति छ भन्ने कुरा सबैले हेर्का राख्नुपर्छ। र त्योमा हामी कहीँ तलमाथि छैनौँ, हामी त्यो पुरा गर्ने भनेर हामी लागेका छौँ। तर तपाईँले भौतिक वस्तुको रूपमा बन्दुक र बमको कुरा सोच्नुभएको छ भने त्यो त सहायक कुरा हो। जब तपाईँमा साँच्चै नै एउटा तपाईँको दिमागले, तपाईँको दृष्टिकोणले, तपाईँको विचारले यो व्यवस्थालाई होइन फाल्नुपर्ने, यसलाई निमिट्यान्न पार्नुपर्ने, यसलाई निषेध गर्नुपर्ने देख्नुहुन्छ नि, त्यसपछि सबै चिज आफै आउँछ। मैले पहिला पनि यही भनेको थिएँ, बन्दुक तपाईँको दिमागमा हुनुपर्छ, हातमा आइपुग्छ। त्यो ठुलो कुरा होइन, त्यो आउँछ। तर त्योभन्दा पहिला हजारौँ लाखौँ युवाहरू चाहिँ तयार हुनुपर्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु, यति कुरा मैले भने। सफल भइराखेको कुरा हो। यसमा के मात्रै भनौँ भन्नुहुन्छ भने पार्टी फैल्यो भने पार्टी जोगाउने भन्नु हो नि, पार्टी जोगाएको कारणले यस्तो भएको हो। जो कमरेडहरूको साथीहरूको कुरा गर्नुभयो नि, पार्टी जोगिएको कारणले भएको हो। र म धेरै कुरा भन्न चाहन्न, जोगिएकोमा कैयौँ मान्छेलाई मन पर्दैन, मासिएको हेर्न चाहने मान्छेहरूलाई जोगिएको मन पर्दैन। हेर्नुहोस् है, कुरा यो हो, हामीले पार्टी जोगाउँदाखेरि र पार्टीलाई एउटा यो देशको चाहिँ वैकल्पिक शक्तिको रूपमा थापित गरेको मान्छेलाई मन परेन, देश बाहिरकालाई पनि मन परेन र भित्रकालाई मन परेन, र भित्रैको हामीसँगै बस्ने साथीहरूलाई पनि कैयौँलाई मन परेन। त्यसकारण झरेर जाने पातको कुरा अब नगरौँ, पालुवा पलाइसक्यो, अब नयाँलाई मलजल गरेर जानुपर्छ।
प्रश्न र अर्को कुरा, जसरी भारतीय हस्तक्षेप पश्चिमका विभिन्न जिल्लाहरूमा देखिँदै।
एमसिसीको बारेमा तपाईँले भन्नुभयो यस्तै हो, मैले अघि पनि भने, लप्सीफेदीमा सिधै एमसिसी नआएर नेपाली मुकुन्डो लगाएर आउनु खोजेको छ भन्ने कुरा पनि सुन्यो, तर हामी त्यसलाई उतारिदिन्छौँ। भन्नुहोस् न के हो त्यो, नाङ्गो बनाइदिन्छौँ त्यहाँ। र एमसिसी हामीले भनेका छौँ जनताले त्यसलाई अनुमोदन गरेका छैनन्। बानेश्वरको लडाइँ हुँदाहुँदै संसदभित्र अमेरिकाका भक्तहरूले पास गरेको हो यो, त्यसैले यो कुरा चाहिँ लागू हुँदैन भनेर हामीले भनिसकेका छौँ। यही कुरा नै अहिले पनि हो, अथवा त्यसले ठुलो आन्दोलन आँधीबेहरी चाहिँ एउटा लिएर आउँछ, जनताहरू त्योमा लागिरहेका छन्, हामी तयार छौँ। सबभन्दा बढी लड्ने अहिले लप्सीफेदीमा पनि हामी नै हो, भोलि पनि हामी नै लड्ने हो। हजारौँ युवाको प्रदर्शन हुँदैछ एमसिसीको विरुद्धमा, त्यसलाई तपाईँहरूले साथ दिनुपर्छ, यो पनि मैले त्यहाँ राखेँ भन्नुहोस् न। अब उता आउँछ महाकालीको, तपाईँले भन्नुभयो यो कुरा एकदम साँचो कुरा हो, सायद लेख्नु पनि भयो होला, नभए फेरि पनि लेख्नु पर्यो। महाकालीमा कोही पनि बोलेन, भारतले पारीबाट बाँध खडा गरेर नेपालतिर त्यसको मूलको सोझाइदिँदाखेरि कोही मान्छे पनि बोले तर झिनो स्वरले बोलेन। उल्टो तपाईँको चाहिँ होइन त्यसलाई बार्गेनिङ गर्ने, त्यसलाई लेनदेन गर्ने विषय जस्तो बनाउन खोज्यो। तर हाम्रो पार्टीले त्यहाँ सायद तपाईँ सबैलाई थाहा छ, लड्यौँ त देखाउनुको लागि लड्या होइन, हामी साँच्चै लड्या हो। हाम्रा युवाहरू गएर त्यहाँ लड्नुभयो, रोकिएको पनि छ अहिले, सायद सुन्नुभएको होला, त्यो रोकिएको छ। हामीले त सलाम गर्नुपर्छ हाम्रो दिदीबहिनीहरूलाई। पारीबाट अश्लील हरकत गर्ने इन्डियनहरूलाई वारीबाट गुलेलीले हानेर लखेटेको पनि अथवा ढुङ्गा मुढा गरे, त्यो विद्रोह हो, त्यो एउटा नसहने कुरा हो नि। त्यसलाई हामीले एकदम सलाम गर्नुपर्छ र हामीले भनेका पनि छौँ। त त्यो पनि हामी सक्दैनौँ। त्यो मतलब यो भने यो किन भइराखेको छ त भन्दा हेर्नुहोस्, हाम्रोभन्दा सानो देश पनि शिर ठाडो पारेर बाँचेका संसारमा देशहरू छन्। भूगोल त हाम्रोमा त ठुलै छ त होइन, धेरै सानो देश होइन नि हाम्रो। जनसङ्ख्या पनि हाम्रो 3 करोड भने सानो होइन नि। धेरै सानो जनसङ्ख्या, धेरै सानो भूगोल भएका देशहरू संसारमा स्वाभिमानपूर्वक बाँचेका छन्, अझ साम्राज्य नै खडा गरेका छन् भने पनि हुन्छ अन्त अन्त हेर्दा त। तर हाम्रो देशको नालायक सरकार, यहाँको राज्य, यहाँका पार्टीहरू जो स्थितिमा छन्, उनको जो खालको कमजोर खालको चाहिँ एउटा सोच प्रवृत्ति छ, विदेशीहरूलाई हामीलाई हेपे भन्नुहोस् न। त्यसकारण हामी के छौँ भने हाम्रो पार्टीले त्यसको सामना गर्छ, गरिराखेका छौँ र नेपाली जनताले साथ दिन्छन्, यो कुरा बुझ्छन् भन्ने हामीलाई विश्वास छ। र हामी हेर्नुहोस् भनेका छौँ, हामी रगत बगाउन पनि तयार छौँ, तर हाम्रो देशलाई गुम्न चाहिँ दिनु हुँदैन, हामी नव उपनिवेश बन्नु हुँदैन। हामीले यो कुरा चाहिँ भनिरहेका छौँ, हामी लड्छौँ। मैले यो कुरा तपाईँसँग राखेँ, यही कुरा नै हो। हस् त, धन्यवाद।